सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। आज फेरि पनि तपाईँहरूको माझमा म उपस्थिति भइसकेको छु। आज हामी चर्चा गर्न लागिरहेका छौँ प्रार्थनाको महत्त्वको बारेमा। आज हामी प्रार्थनाको महत्त्वको बारेमा केही कुराहरू सिक्नेछौँ। प्रार्थना भनेको आत्मिक जीवनको सास हो। जसरी सास बिना शरीर चल्दैन, त्यसरी नै प्रार्थना बिना हाम्रो आत्मिक जीवन चल्दैन। प्रार्थना चाहिँ आत्मिक जीवनको सास हो मेरो प्रियहरू। यदि तपाईँले तपाईँको आत्मिक जीवनमा प्रार्थना गर्नु भएन भनेदेखिलाई तपाईँको आत्मिक जीवन चल्न सक्दैन, तपाईँको आत्मिक जीवन प्रभुको नजिकतामा पुग्न सक्दैन, तपाईँको आत्मिक जीवन प्रभुको गहिराइमा पुग्न सक्दैन। सो तपाईँलाई बताउन चाहन्छु, प्रार्थना भनेको चाहिँ आत्मिक जीवनको सास हो। प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्ने माध्यम हो। जति तपाईँ परमेश्वरसँग बातचित गर्नुहुन्छ, त्यति नै परमेश्वरको हृदयको कुराहरू परमेश्वर तपाईँलाई प्रकट गर्नुहुन्छ। जति तपाईँ परमेश्वरसँग बातचित गर्नुहुन्छ, त्यति नै उहाँले तपाईँको जीवनमा आशिष वर्षाउनुहुन्छ। प्रार्थनाले जागृति ल्याउँछ। प्रार्थनाले जहिले पनि जागृति ल्याउँछ। यदि हामी प्रार्थना गर्दैनौँ भने, यदि हामी प्रार्थना गर्न सकेनौँ भनेदेखिलाई शैतानले एउटा विश्वासीलाई जहिले पनि परीक्षामा हाल्छ, जहिले पनि पापमा डुबाउँछ। तपाईँले तपाईँको वरपरको विश्वासलाई याद गर्नुहोस्, मण्डलीमा याद गर्नुहोस्, को व्यक्ति धेरै पापमा पर्छ, को व्यक्ति धेरै पापमा फस्छ, किन मानिसहरू एउटै पापमा निरन्तर लागि नै रहन्छ, किन उनीहरू त्यो पापबाट छुटकारा हुन सक्दैन? प्रार्थनाको कमी। आज प्रार्थना नगरेकै कारणले गर्दाखेरि विश्वासीहरू आज परीक्षामा परिरहेको छ। येशू ख्रीष्टले गेत्समानी बगैँचामा जब उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो, कष्टको प्रार्थना, जब प्रार्थना गरिकन उहाँले आउनुभयो, प्रार्थना गरिकन जब उहाँ फर्किनुभयो आफ्नो चेला कहाँ, प्रभु येशू ख्रीष्टले भन्नुभयो, प्रार्थना गर, परीक्षामा नपर। प्रभुले के कुरा भन्नुभयो? परीक्षामा नपर्नको निम्ति प्रार्थना गर। तपाईँको जीवनमा तपाईँ परीक्षामा पर्न चाहनुहुन्न भने प्रार्थना गर्नुहोस्। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। एउटा भनाइ छ मेरो प्रियहरू, धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, छैन प्रार्थना छैन शक्ति। धेरै प्रार्थना गर्नुहुन्छ, धेरै शक्ति प्राप्त गर्नुहुन्छ। थोरै प्रार्थना गर्नुहुन्छ, थोरै शक्ति प्राप्त गर्नुहुन्छ। प्रार्थनै गर्नुहुन्न, तपाईँले केही पनि पाउनुहुन्न। प्रार्थना भनेको शक्ति हो मेरो प्रियहरू। प्रार्थना भनेको हतियार हो। प्रार्थना भनेको जीवन हो। प्रार्थना भनेको चाहिँ परिवर्तन हो। प्रार्थनाद्वारा नै परमेश्वरले पत्रुसलाई जेलखानाबाट छुटकारा दिनुभयो। प्रेरित 12 अध्यायको 5 देखि 7 पदमा तपाईँले हेर्नुभयो भने यो कुरा पाउनुहुन्छ। जब पत्रुस जेलखानामा थियो, मण्डलीले जोस साथ पत्रुसको निम्ति प्रार्थना गरिरहेको थियो। जब मण्डलीले प्रार्थना गरिरहेको थियो, परमेश्वरले पत्रुसलाई जेलखानाबाट शक्तिशाली ऋतुले परमेश्वरले जेलखानाबाट पत्रुसलाई छुटकारा दिनुभयो। दाउदलाई परमेश्वरले प्रार्थनाद्वारा नै युद्धमा विजय दिनुभयो। जब जब दाउद राजा युद्धमा जान्थ्यो, ऊ त्यसै जान्थेन मेरो प्रियहरू, प्रार्थना सहित जान्थ्यो। अनि परमेश्वरले दाउदलाई युद्धमा विजय दिनुहुन्थ्यो। प्रार्थनाद्वारा नै दानियललाई परमेश्वरले राति सपनामा रहस्यको कुरा प्रकट गर्नुभयो। दानियल 2:18 देखि 19 पदमा यो कुरा पाउनुहुन्छ तपाईँले। जब नबूकदनेजर राजाको सपनाको अर्थ कसैले पनि खोल्न सकेन, तब दानियलको साथीहरूले प्रार्थना गरे। त्यति बेला परमेश्वरले नबूकदनेजर राजाको सपनाको अर्थ दानियललाई सपनामा परमेश्वरले खोलिदिनु भयो, रहस्यको कुरा। आज तपाईँलाई बताउन चाहन्छु, प्रार्थना भनेको चाहिँ आत्मिक जीवनको पैसा हो। के हो प्रार्थना भनेको? आत्मिक जीवनको पैसा हो। जसरी यो संसारमा तपाईँले केही चिज किन्न पर्यो भने पैसा बिना केही दिन्छ? अहिले गएर तपाईँ एउटा पसलमा गएर 1 किलो चिनी माग्नुहोस्, माग्नुहोस् त, पसलले के भन्छ? पैसा खोइ भन्छ। पैसा बिना तपाईँले यो संसारमा खाने चिज, लाउने चिजदेखि लिएर कुनै कुरा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्न। स्वर्गमा त्यस्तै छ मेरो प्रियहरू। स्वर्गमा तपाईँलाई चाहेको चङ्गाई, छुटकारा, उन्नति, प्रगतिको कुराहरू, समृद्धिको कुराहरू, आशिषको कुराहरू, शक्तिको कुरा, दान वरदानको कुरा, सबै कुरा स्वर्गमा छ। स्वर्गको मालिकले त्यो बेला मात्र तपाईँलाई दिनुहुन्छ त्यो सबै कुरा, जब तपाईँले प्रार्थना गर्नुहुन्छ। तपाईँले परमेश्वरलाई त्यसै माग्यो भने परमेश्वर दिनुहुन्न। परमेश्वर भन्नुहुन्छ, खै तेरो प्रार्थना? स्वर्गको मालिकले भन्नुहुन्छ, खै तेरो प्रार्थना? जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा चाहेको सबै कुराहरू तपाईँले प्राप्त गर्नुहुन्छ। आज तपाईँलाई बताउन चाहन्छु, तपाईँको भविष्य राम्रो भएको चाहनुहुन्छ, तपाईँको छोराछोरीको जीवन राम्रो भएको चाहनुहुन्छ, तपाईँको पति त्यो व्यभिचारमा सधैँभरि नअल्झेको चाहनुहुन्छ, पति पत्नीमा शान्ति चाहनुहुन्छ, तपाईँको सेवकाई वृद्धि भएको चाहनुहुन्छ, तपाईँको सेवकाईमा धेरै आत्मा आएको चाहनुहुन्छ, तपाईँको घर परिवार मिलेर बसेको चाहनुहुन्छ, रोगबाट तपाईँ निको हुन चाहनुहुन्छ, कुनै पनि कुराबाट तपाईँ छुटकारा हुन चाहनुहुन्छ, चङ्गाई हुन चाहनुहुन्छ भने मेरो प्रियहरू, तपाईँलाई बताउन चाहन्छु, प्रार्थना गर्नुहोस्। प्रार्थनै मात्र एउटा यस्तो हतियार हो, असम्भव कुरालाई प्रार्थनाले सम्भव गराउँछ। प्रार्थनाले नै हरेक बन्धनलाई तोड्दछ। प्रार्थनाले नै तपाईँको जीवनलाई परिवर्तन गर्दछ। प्रार्थनाले नै तपाईँको जीवनमा भएको रोगको बन्धनलाई तोड्दछ। आज बताउन चाहन्छु, हाम्रो जीवनमा प्रार्थना एकदमै महत्त्वपूर्ण छ। प्रभु येशू स्वयंले यो संसारमा उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ र पनि यो धरतीमा आइकन उहाँले प्रार्थनाको जीवन जिउनुभयो। बाइबलमा हामी पाउन सक्छौँ, उहाँले रातभरि प्रार्थना गर्नुभयो। आज तपाईँ विश्वासी भएको थुप्रै वर्ष भइसक्यो होला, 5 वर्ष हुनुभयो होला, 10 वर्ष हुनुभयो होला। के तपाईँले कहिले रातमा प्रार्थना गर्नुभएको छ? के रातभरि परमेश्वरलाई तपाईँले समय दिनुभयो, प्रार्थना गर्नुभयो? धेरैजनालाई चर्को पर्न सक्छ यो प्रश्न। तपाईँ विश्वासी भएको धेरै भयो होला मेरो प्रियहरू, तर प्रार्थना नगर्नु भएको विश्वासी धेरै हुनुभयो होला। आज तपाईँलाई बताउन चाहन्छु, आजदेखि प्रार्थना गर्न सुरु गर्नुहोस्। कतिजना तपाईँ विवाहको लागि प्रार्थना गर्दै हुनुहुन्छ? विदाउट प्रार्थना, विदाउट उपवास जब तपाईँले विवाह गर्नुहुन्छ, तपाईँ फस्नुहुन्छ मेरो प्रियहरू। तपाईँको विवाह सक्सेस हुँदैन। तपाईँले चाहेको जस्तै परमेश्वरको योजना अनुसारको, परमेश्वरको इच्छा अनुसारको हस्बेन्ड एन्ड वाइफलाई तपाईँले तपाईँको जीवनमा खोज्दै हुनुहुन्छ विवाहको लागि भनेदेखिलाई प्रार्थना गर्नुहोस्। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई चाहनु भएको 1000 गुणा बढी राम्रो हस्बेन्ड वाइफ परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ। आज कतिजनाले काम पाउनु भएको छैन होला, प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँको निम्ति असल जब जुटाइदिनु हुनेछ, असल काम जुटाइदिनु हुनेछ। आज तपाईँ कतिजना धेरै वर्षदेखि रोगमा लडिराख्नु भएको होला, चाहे त्यो क्यान्सर रोग किन नहोस्, चाहे त्यो डिप्रेसन किन नहोस्, चाहे त्यो HIV AIDS किन नहोस्, चाहे त्यो मुटुको रोग किन नहोस्, चाहे जुनसुकै रोग किन नहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई चङ्गाई गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। जसरी परमेश्वरले पत्रुसलाई जेलखानाबाट छुटकारा दिनुभयो, परमेश्वर तपाईँलाई क्यान्सरबाट छुटकारा दिनुहुन्छ, मुटु रोगबाट छुटकारा दिनुहुन्छ, डिप्रेसनबाट छुटकारा दिनुहुन्छ। आज कतिजना तपाईँहरू ऋणबाट निस्किन सक्नु भएको छैन, निरन्तर प्रार्थना गरिरहनुहोस्, निरन्तर। जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। बाइबलले भन्दछ, मत्ती 7:7 भन्दछ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ। जब तपाईँले निरन्तर मागिराख्नुहुन्छ, जब तपाईँ निरन्तर ढकढकाउनुहुन्छ, निश्चय नै परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ। निश्चय नै तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। लुका 18को 2 देखि 7 पदलाई हामी पढ्नेछौँ। लुका 18को 2 देखि हामी 7 पदलाई पढ्नेछौँ। लुका 18 को 2 देखि 7 पदमा यसरी लेखिएको छ, कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिए। त्यो तिनीकहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेन, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दैन, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकोहोरो आएर मलाई वाक्क बनाउनेछिन्। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनेकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूको निम्ति बियालो गर्नुहुन्छ र? यहाँनिर तपाईँले देख्नुहुन्छ, एकजना अधर्मी न्यायाधीश थियो, जसले परमेश्वरको भय पनि मान्थेन, मानिसहरूको वास्ता पनि गर्थेन। तर एकजना विधवाले दिन रात उसलाई आइकन वाक्कै बनाउँथ्यो, मेरो न्याय गर्दे, मेरो न्याय गर्दे, मेरो छिटो न्याय गर्दे। अनि एक दिन त्यो अधर्मी न्यायाधीशले के गर्छ? उसले मनमा सोध्छ, न म परमेश्वरको भय मान्छु, न म मानिसहरूको वास्ता राख्छु। यदि मैले यो विधवाको न्याय गर्दिनँ भने, गरिदिएन भने दिनराति यसले मलाई आएर वाक्क बनाउँछ, बरु म यसको न्याय गरिदिन्छु भनिकन उसले न्याय गरिदिन्छ। तपाईँले इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भने त्यो अधर्मी न्यायाधीशले के गर्यो हेर्नुहोस् त। तिनलाई त्यो विधवाले वाक्कै बनाउँदै गर्दाखेरि उसले सोच्यो, यो दिनरात मलाई वाक्कै पार्छ, बरु यसको म न्याय गरिदिन्छु। यसको मतलब के हो भने मेरो प्रियहरू, यदि परमेश्वरले माया गर्ने छोराछोरीले दिनरात उहाँको पुकारा गर्नुहुँदा स्वर्ग र पृथ्वीलाई बनाउनुहुने परमेश्वरले के बियालो गर्नुहुन्छ र? के उहाँको छोराछोरीको प्रार्थनाको उत्तर दिन उहाँले बियालो गरिदिनुहुन्छ र? म बताउन चाहन्छु, छिट्टै नै परमेश्वर तपाईँको न्याय गरिदिनुहुन्छ, छिट्टै नै परमेश्वर तपाईँको उत्तर दिनुहुन्छ, उहाँले ढिलो गर्नुहुन्न। त्यो अधर्मी न्यायाधीशले त त्यो विधवाको न्याय गरिदियो भने हाम्रो परमेश्वर तपाईँ र मलाई क्रुसमा चढेर बचाउनु हुने परमेश्वर, तपाईँ र हामीलाई सृष्टि हुनुभन्दा अगाडि सृष्टि गर्नुहुने परमेश्वर, आमाको गर्भमा आउनुभन्दा अगाडि रच्नुहुने परमेश्वर, हामीलाई यति धेरै माया गर्नुहुने परमेश्वरले के तपाईँको प्रार्थना उहाँले सुन्नुहुन्न? निरन्तर ढकढकाइरहनुहोस्, परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर निश्चय नै दिनुहुन्छ। जुन प्रार्थनाको निम्ति तपाईँ लागिराख्नु भएको छ, चाहे त्यो 1 वर्ष किन नहोस्, चाहे 2 वर्ष किन नहोस्, चाहे 3 वर्ष किन नहोस्, चाहे 5 वर्ष किन नहोस्, 10 वर्ष किन नहोस्, निरन्तर लागिराख्नुहोस्। तपाईँ छिट्टै नै प्रार्थनाको नजिकतामा, प्रार्थनाको उत्तरको नजिकतामा तपाईँ पुग्दै हुनुहुन्छ। परमेश्वरले निश्चय नै चाँडोभन्दा चाँडो तपाईँको न्याय चुकाउनुहुन्छ र उहाँले प्रार्थनाको उत्तर दिनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। म विश्वास गर्छु आजको यो वचनद्वारा निश्चय नै तपाईँको जीवनमा प्रभुले आशिष दिनुहुनेछ। जय मसीह।
Thank you so much. फेरि पनि यस्तै नयाँ नयाँ भिडियो हेर्नका निम्ति यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हस् त, धन्यवाद।